तानसेनबाट 19 वर्षकी नयनतारा विष्टले गर्भपतन नेपालमा कानुनी छ कि छैन र सुरक्षित गर्भपतन भनेको के हो भन्ने आफ्नो जिज्ञासा राख्नुभएको छ। सबभन्दा पहिले हामी गर्भको उमेर कसरी निर्धारण गरिन्छ भन्ने कुरा बुझेपछि यो प्रश्नको उत्तर हामीले सहज रूपमा दिनको लागि सम्भव हुन्छ। कुनै पनि महिलाले उसको महिनावारी नागेपछि आफ्नो पिसाब परीक्षण गर्दाखेरि गर्भ रहेको भन्ने जानकारी परीक्षण पोजिटिभ भएको कारणले पाउँछिन् भने जुन महिनावारी उनको नागेको हो त्योभन्दा पहिलेको महिनावारी अर्थात् अन्तिम पटक महिनावारी कहिले भएको थियो त्यसको पहिलो दिनदेखि बच्चाको उमेर गणना हुन्छ। त्यस अर्थमा 12 हप्तासम्म अर्थात् गर्भधारण सुरु भएको या बच्चाको अघि मैले भने जस्तै जुन बेलादेखि उमेर गणना गरिने हो पेटभित्रको उमेर, त्यो 3 महिना हुँदासम्मको अवस्थामा 16 वर्षभन्दा मुनिको कुनै स्त्री रहेछ र उसको गर्भपतन गर्नु पर्यो भने स्त्रीको संरक्षकहरू र स्त्रीको आफ्नो पनि स्वीकृति चाहिन्छ र त्यसरी त्यो गर्भपतन उनीहरूको लागि विभिन्न कारणले जरुरी छैन भन्ने कुरामा गर्भधारण गर्ने स्त्री र उसका संरक्षकहरूले ठानेर गर्भपतन गरेका छन् भने, गराएका छन् भने त्यसमा कुनै पनि किसिमको कानुनी बाधा अडचन छैन। 16 वर्षभन्दा माथिको स्त्रीले 12 हप्तासम्मको अर्थात् 3 महिनासम्मको बच्चाको गर्भपतन गर्दाखेरि आफ्नो संरक्षकहरू या गार्जियनहरूको स्वीकृति लिइरहनु जरुरी छैन। 16 वर्षभन्दा माथिको स्त्रीले आफ्नै मात्रै स्वीकृतिबाट यस्तो गर्भपतन गर्न गराउन सक्छ। त्यसभन्दा 18 हप्तासम्मको अर्थात् 4.5 महिनासम्मको गर्भधारण गरेकी महिलाले त्यस्तो गर्भ बलात्कारको कारणले या कानुन या सामाजिक नियम नीति विरुद्ध आफ्नो पारिवारिक सदस्यहरूसँगै हाडनाता करणी अर्थात् यौन सम्पर्क भएर बच्चा हुन लागेको छ भने त्यस्तो अवस्थामा 18 हप्तासम्मको गर्भपतन गर्न सकिन्छ र त्यसलाई कानुनले कानुन विरोधी मान्दैन। कुनै पनि गर्भको कारणले आमाको स्वास्थ्यमा जटिल समस्या ल्याउन सक्छ, उसको मृत्यु पनि हुन सक्छ, मृत्यु नभए पनि उसको स्वास्थ्यलाई अत्यन्त क्षीण बनाउन सक्छ भन्ने चिकित्सकीय रिपोर्ट छ भने त्यो रिपोर्टको आधारमा 28 हप्तासम्मको बच्चाको गर्भपतन गर्न सकिन्छ। यो कानुनको व्यवस्था इस्वी सम्मत 2018 मा नेपालको व्यवस्थापिकाले पारित गरेको कानुन हो। सुरक्षित गर्भपतन के हो त? सुरक्षित गर्भपतन त्यस्तो गर्भपतन हो जुन गर्भपतन गर्दाखेरि कुनै पनि किसिमको सङ्क्रमण, कुनै पनि किसिमको रक्त प्रवाह, अत्यधिक रक्त प्रवाह या कुनै पनि किसिमको हानि नोक्सानी गर्भपतन गराउने आमालाई हुँदैन। यदि कुनै पनि गर्भपतन गर्दाखेरि पारम्परिक तरिकाबाट गरियो या त्यसलाई चाहिँ कुनै सुरक्षित गर्भपतनको स्वीकृति नलिएका स्वास्थ्य संस्थाहरूबाट गरियो या कुनै पनि व्यक्ति जसले सुरक्षित गर्भपतनको व्यवस्थित तालिम पाएका छैनन् त्यस्ता व्यक्तिबाट गरियो भने त्यसले सङ्क्रमण उत्पन्न गराउन सक्छ, जसले गर्दाखेरि महिलाको शरीरमा, रगतमा हरेक ठाउँमा सङ्क्रमण पुग्न सक्दछ र उसको मृत्यु पनि हुन सक्दछ। अर्कोतिर त्यस्तो गर्भपतनले मृत्यु नभए तापनि महिलालाई बारम्बार रगत बाहिर गइरहने योनि मार्गबाट र पेट दुखिरहने र बच्चाको केही अंश पेटमै छुटेको हुन सक्ने लगायतका विभिन्न समस्याहरू हुन सक्छन्। कहिलेकाहीँ पाठेघर समेत अर्थात् बच्चादानी समेत पर्फोरेसन, पुवाल परेर विभिन्न किसिमका अन्य कम्प्लिकेसनहरू पनि देखिन सक्दछन्। सुरक्षित गर्भपतनको लागि नेपाल सरकारले स्वास्थ्यकर्मीहरूलाई विशेष तालिम दिने व्यवस्था गरेको छ। त्यस्ता तालिम प्राप्त स्वास्थ्यकर्मीहरूले जुन स्वास्थ्य संस्थामा आवश्यक उपकरणहरू, आवश्यक सुविधाहरू र आवश्यक पूर्वाधारहरू पुरा गरेको छ, त्यस्ता स्वास्थ्य संस्थाहरूलाई सुरक्षित गर्भपतनको लागि उपयुक्त स्वास्थ्य संस्था भनेर नेपाल सरकारले त्यसको प्रमाणपत्र पनि दिने गरेको छ। त्यस्ता स्वास्थ्य संस्थाहरूमा त्यस्ता स्वास्थ्यकर्मीहरूबाट गराइएको गर्भपतनलाई सुरक्षित गर्भपतन भन्ने गरिन्छ। ज्ञान नै सभ्यताको उत्कर्ष हो। यौनको बारेमा जानेर मात्रै यसका भ्रमहरू र यसभित्र रहेका अन्यलहरूबाट मुक्त हुन सकिन्छ। यसलाई गोप्य राखेर अथवा यसका विभिन्न पक्षहरूलाई हेर्न वर्जित विषय जस्तो गरेर यसको समाधान हुन सक्दैन। यसै कुरालाई आधार बनाएर हामीले यो कार्यक्रम प्रस्तुत गर्ने गरेका छौँ। यहाँहरूका समस्या र जिज्ञासाहरूलाई हामी पालैसँग समाधान गर्ने गरी जवाफ दिनेछौँ यो कार्यक्रम र आउँदा कार्यक्रमहरूबाट। सप्तरी सीतापुरबाट 35 वर्षीय नगिना चौधरीले आफ्नो बच्चा नभएको कारणले चिकित्सक कहाँ जचाउन जाँदाखेरि अन्डा ननिस्किएकोले बच्चा नभएको भन्ने जवाफ पाएको, तर मान्छेमा अन्डा निस्किने यो कस्तो प्रक्रिया हो आफूले बुझ्न नसकेको र यसबारे केही भनिदिनु हुन अनुरोध गर्दै हामीलाई घचघच्याउनु भएको छ। अन्डा हामी चराचुरुङ्गीमा बाहिर निस्केको देख्दछौँ। कुखुराले अन्डा पार्दछ, परेवाले अन्डा पार्दछ, हामीलाई थाहा छ, हाँसले अन्डा पार्दछ, तर मानिसले अन्डा पारेको हामी देख्दैनौँ, किनभने यसको प्रक्रिया फरक छ। मानिसको पेटमा, तल्लो पेटमा पाठेघर अर्थात् बच्चादानी जहाँ बच्चा हुर्किन्छ त्यसको दुवैतिर दुईवटा अन्डाशय हुन्छन्। अन्डाशयबाट विभिन्न किसिमका रागरसहरू, हर्मोनहरू निस्किने गर्दछन्, जुन हर्मोनले गर्दाखेरि अन्डाशयमा प्रत्येक महिना महिनावारी, पहिलो महिनावारी सकिसकेपछि अर्को महिनावारी हुनुभन्दा पहिले थुप्रै अन्डाहरू विकास हुन सुरु हुन्छन् र महिनाको अन्त्यमा महिनावारी भएपछि यदि गर्भ नरहेको अवस्थामा पाठेघरको भित्री तह रगतको माध्यमबाट बगेर जान्छ र फेरि अर्को सेट अन्डाहरू विकसित हुन सुरु गर्छन् र अर्को महिनावारी हुनु र पहिले महिनावारी भएको बिचको समयतिर गएर त्यसमध्ये एउटा विकसित अन्डा बाहिर निस्किन्छ र त्यो अन्डा कहिले दाहिनेपट्टिबाट निस्किन्छ र कहिले देब्रेपट्टिको अन्डाशयबाट निस्किन्छ। त्यसरी निस्किएको अन्डा पाठेघरको दुवैतिर रहेका अन्डाशयसँग जोडिएर रहेका दुईवटा ट्युबहरू, जसलाई हामी फेलोपियन ट्युब भनेर भन्ने गर्दछौँ, त्यो ट्युबको माध्यमबाट पाठेघरतर्फ आउँदछन् र पुरुषले सम्भोग गर्दाखेरि स्खलित गरेको वीर्यमा रहेका शुक्रकीटहरू पनि पाठेघरको माध्यम हुँदै त्यो अन्डालाई भेट्न जान्छन् र त्यो अन्डा जसलाई हामी डिम्ब भनेर भन्दछौँ, ओभरीबाट निस्किने जुन अन्डा हो, त्यो अन्डासँग मिलेर शुक्रकीटहरूले बच्चाको सृष्टि गर्दछन्। अर्थात् मानिसमा पनि अन्डा नभइकन बच्चा हुँदैन। स्त्रीमा अन्डा हुन्छ, त्यो अन्डा तल्लो पेटमा पाठेघरको दुवैतिर रहने अन्डाशयबाट निस्किन्छ र त्योसँग शुक्रकीटको मिलन भएपछि मात्रै बच्चाको गर्भधारण हुन्छ। र स्त्रीको त्यो अन्डामा पाइने जिन जो गुणहरू हुन्छन्, जैविक गुणहरू, त्यसबाट नै उसले स्त्रीले आफ्ना गुणहरू पैतृक रूपमा आफ्ना बच्चाहरूमा सार्दछ। त्यसकारणले कुनै पनि स्त्रीको, चाहे त्यो हर्मोनको गडबडीले गर्दाखेरि रागरसहरू जस्तो oestrogen, progesterone, follicle stimulating hormone भन्ने विभिन्न हर्मोनहरू हुन्छन् जसको समन्वयबाट त्यो अन्डा विकास हुन सुरु हुन्छ, थुप्रै अन्डाहरू, र त्यसमध्ये एउटा अन्डा प्रत्येक महिनामा म्याच्योर भएर बाहिर निस्किन्छ। अघि नै मैले बताएँ यो कुरा। त्यो अन्डा हर्मोनको रागरसहरूको सन्तुलन बिग्रिएर पनि कहिलेकाहीँ ननिस्किन सक्छ, कहिलेकाहीँ अन्डाशयमा केही कमी कमजोरी भएको कारणले, कहिलेकाहीँ त्यसमा अन्य तन्तुहरू बढेको कारणले, क्यान्सरको कारणले, अन्य विभिन्न रोगहरूको कारणले पनि कहिलेकाहीँ विकसित नहुन सक्दछ। त्यसरी अन्डाको विकास नभएमा पुरुषको शुक्रकीटबाट मात्रै बच्चा हुन सम्भव छैन। त्यसकारणले अन्डा नभएर तपाईँको बच्चा नभएको भनेर चिकित्सकले तपाईँलाई भन्नुभएको छ भने त्यो हुन सक्ने कुरा हो र त्यसको लागि उपचारका विभिन्न तरिकाहरू उपलब्ध छन्। तपाईँको अन्डा अहिले ननिस्किएको अथवा निस्किएर पनि त्यो चाहिँ नपाकेको अर्थात् पुरा म्याच्योर नभएको अवस्था भए तापनि आगामी महिनावारी साइकलहरूमा त्यसलाई चाहिँ म्याच्योर बनाउने, त्यसलाई चाहिँ अन्डा निष्कासनलाई सहयोग गर्ने र त्यसलाई म्याच्योर बनाउने र गर्भधारण गर्नको लागि सरल बनाउने विभिन्न उपचार पद्धतिहरू छन् जसको माध्यमबाट तपाईँले बच्चाको आमा बन्न सम्भव छ। त्यसकारणले यसमा तपाईँले चिन्ता गर्ने कुरा छैन। यो हुन सक्ने समस्या हो र यसको उपचार सम्भव छ। कार्यक्रम यौनका कुराको आजको निर्धारित समय समाप्त भइसकेको छ। दर्शकवृन्द, यहाँहरूका पनि कुनै यौन सम्बन्धी समस्याहरू छन्, यौन सम्बन्धी जिज्ञासाहरू छन् अथवा यहाँहरू यौनको बारेमा अझ प्रष्ट रूपमा जानकारी राख्ने इच्छा राख्नुहुन्छ भने त्यस्ता विषयहरू यहाँहरूले यो टिभीको आधिकारिक फेसबुक पेजमा गएर आफ्नो कमेन्ट मार्फत, इमेलबाट यो टिभीलाई सम्बोधन गरेर अथवा आफै उपस्थित भएर आफ्नो प्रश्नलाई यहाँ दिएर त्यस किसिमको समस्या जिज्ञासाहरूको जवाफ पाउन सक्नुहुनेछ कार्यक्रम यौनका कुराबाट। यौनका कुरा यस्तो कार्यक्रम हो जो कहीँ पनि आफ्नो कुरा भन्ने स्थान नपाएका, मनमा नै गुम्सिएर भुसको आगो जस्तो भित्रभित्रै जल्नु परेका, तर आफूलाई केही न केही समस्या भएको भन्ने महसुस गरेका र कहिलेकाहीँ समस्या भएको हो कि होइन भन्ने दुविधामा परेका व्यक्तिहरूको लागि एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। हस्त, आजको लागि नमस्कार।